भनिसके, सयपल्ट भनिसके, गाउँपालिका अध्यक्षले कुरै नसुने।
हो, यिनले भने हो। अनि
आज मान्छे मरिसकेपछि
नसुने आज अनि 24 घन्टा हुँदा नि यतिखेर आउनुभयो।
24 घन्टा हुँदा न्याय छैन।
यो गाउँपालिका अध्यक्षले बोल्ने तरिका यो हो।
गुन्डा गर्ने, गुन्डा
मान्छेले बोलेन कि आमा मान्छेले बोल्नु हुन्न रे। म आफै पीडित छु, म आफै आमा हो। आमाले नबोले कसले बोल्छ यहाँ? तर मान्छेले बोल्नु पर्ने रे। मेरो बुढो त मरिरहेको छ त कसले आएर बोल्छ यहाँ?
सांसदको कुरा नगर्नुहोस्, गाउँपालिकाको अध्यक्षलाई भन्नुहोस् तपाईँलाई कतिपल्ट भने मैले त्यो खानी बन्द गर्नुहोस् भनेर।
यो खानीमा तपाईँलाई मैले क्लियर कुरा गर्नुपर्छ। अहिले यिनीहरूले आइईमा सिफारिस गरे पनि छैन, गाउँपालिकाले मुजुरका सही गरे पनि छैन, अनुमति दिए पनि छैन।
अनुमति नदिए भए त्यो कसरी चल्यो त खानी?
त उसलाई अहिले आइ सोध्ने नि कसरी चल्यो भने प्रहरी प्रशासन यहीँ छ, सिडिओ प्रतिनिधि आउलान्, कति त्यही भएर त बन्द गर्न भएर नदिए सिफारिस।
तपाईँलाई कतिपल्ट भने मैले त्यो खानी बन्द गर्नुहोस् भनेर। सिफारिस नदिए भए किन बन्द भएन त?
त कतिचोटि भने बन्द भइरहेको थियो खानी त, धेरै समय भएको साथीभाइहरू यहीँ हुनुहुन्छ।
तपाईँहरूको मिलो महत्त्व छ यसमा।
यस्तो
होइन, बन्द गर्नलाई अनुमति नदिएको भए सरहरू किन हिजो यहाँ देखा पर्न आउनु भएन? तपाईँहरू देखा पर्न हिजो किन आउनु भएन?
हिजो त बेलुका उसलाई ऊ हर्केर नआइकन म आएर के हुन्छ? उसको प्रतिनिधि आउनुपर्छ।
अहिले तपाईँहरू प्रतिनिधि भइसकेपछि तपाईँहरू हर्क गरेर खोजेर ल्याउने काम तपाईँहरूको थियो नि त।
त्यही भएर त हो।
अध्यक्ष तपाईँ भइसकेपछि तपाईँ आउने कि हर्क आउने पहिला?
ए बाबा, उसले गल्ती गरेको कुरो
वडाको दायित्व गरेर बसे तपाईँ होइन, तपाईँ हो नि त वडाको मान्छे त।
के अरे?
तपाईँ त सान्त्वना दिन आउनु सक्नुहुन्थ्यो नि त।
वडा आइनु हिजो बेलुका थाहा पाउनु बित्तिकै
पालिकाको मान्छे त तपाईँ हो, हामीले सान्त्वना दिन आउनु सक्नुहुन्थ्यो नि त।
तखनै आएको हो नि म यहाँ। हजुर,
मान्छे मरेपछि गर्ने कतिपल्ट उहाँलाई मैले उहाँलाई सिडिओलाई भनेर मैले कतिपल्ट त्यो खानी बन्द गर्नुहोस् भनेको, कतिपल्ट भने मैले।
ए मान्यज्यू, एउटा कुरा, तपाईँको सिडिओको मान्छे पनि आउलान्, आउलान्।
सानो मान्छे देखेर हेप्या कि के भनेर हेप्या तपाईँले मलाई?
तपाईँ के कुरा गरिरहेको? कसलाई सानो भन्नु?
के भनेर हेप्या मलाई तपाईँले?
बस्ने भने होइन कि है, पालिकाको अध्यक्ष त यहाँ नजिक छ, 24 घन्टाभित्रमा अहिले यतिखेर आउने हो।
मैले एउटा कुरा के क्लियर गर्छु भने नि, त्यो खानी बन्द गर भनेर मैले 50 पल्ट भनिसकेँ, 100 पल्ट भनिसकेँ, गाउँपालिका अध्यक्षले कुरै नसुने।
हो, यिनले भने हो। अनि
आज मान्छे मरिसकेपछि
नसुने आज अनि 24 घन्टा हुँदा नि यतिखेर आउनुभयो।
24 घन्टा हुँदा न्याय छैन।
यो गाउँपालिका अध्यक्षले बोल्ने तरिका यो हो।
गुन्डा गर्ने, गुन्डा।
मान्छेले बोलेन कि आमा मान्छेले बोल्नु हुन्न रे। म आफै पीडित छु, म आफै आमा हो। आमाले नबोले कसले बोल्छ यहाँ? तर मान्छेले बोल्नु पर्ने रे। मेरो बुढो त मरिरहेको छ त कसले आएर बोल्छ यहाँ?
कसले भने?
न्यायपालिका र न्यायपालिकामा न्यायमूर्तिहरूले गर्ने काम कारबाहीको सन्दर्भमा पनि अब बिस्तारै चाहिँ तपाईँको सहज हुँदै गयो। भनेको कसलाई कुन प्रकृतिको मुद्दा लगाउनु पर्ने हो, मुद्दा लगाउन आवश्यक हो कि होइन भन्ने विषयमा न्यायपालिकाले सत्य बोल्न थाल्यो। न्यायमूर्तिहरू कोही कसैको डर धाक धम्की बिना चाहिँ उनीहरू निष्कलङ्क भएर एकदम न्यायको चाहिँ तपाईँको परिभाषा र न्यायमूर्ति यदि कोही कतैबाट दबाब र प्रभावमा परेनन् भने दुधको दुध पानीको पानी, न्याय अन्याय के हो छुट्याएर हेर्न सक्छन् भन्ने कुरा पनि यो घटनाले प्रमाणित भएको छ। त्यस कारणले गर्दाखेरि यो तपाईँ हामीलाई त र सिङ्गो देशको निमित्त नै एउटा सुखद पक्ष हो र स्वयं रवि लामिछानेको निमित्त पनि यो सुखद पक्ष हो। अब उनको राजनीति चाहिँ तपाईँको भविष्य सुनिश्चित छ र यही ढङ्गले अरू जिल्लाको पनि मुद्दा मामला चाहिँ फरफारक हुनेछ र उनी कहीँ कतै पनि दोषी ठहर नभइकन निर्दोष साबित भएर राष्ट्रिय राजनीतिमा बिपी पछाडिको रवि भन्ने त्यो छवि बनाएर चाहिँ अब लामो राजनीतिक यात्रा र राम्रो राजनीतिक नेतृत्व उनले लिनेछन् र भोलिका दिनमा उनलाई प्रधानमन्त्री हुने जो आम जनताको त्यो अपेक्षा पनि छ, रवि लामिछाने भोलिका दिनमा प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने होइन, त्यो बाटो पनि बिस्तारै अब खुल्दै जानेछ। त्यस कारणले गर्दाखेरि यो एउटा सुखद पक्ष छ कि न्याय मरेको रहेनछ, न्याय जीवित छ र स्वयम्भूको दुईवटा आँखाले न्याय अन्याय छुट्याइ हेर्छ भने जस्तै यदि स्वच्छ ढङ्गले कोही कतै दबाब र प्रभाव बिना काम गर्न पाए भने नेपालका न्यायमूर्तिहरू अब्बल छन्, उनीहरूले काम गरेर देखाउँछन्, उनीहरूले चाहिँ न्याय अन्याय छुट्याएर हेर्छन् भन्ने कुरा पनि आज प्रमाणित भएको छ।
हजुर
न्यायमूर्तिप्रति उच्च सम्मान र सल्युट गर्नुपर्छ कि यो युगको सुरुवात भएको छ।
हजुर हेमन्तजी, अब रवि लामिछानेमाथि साँच्चीकै अहिलेसम्म अन्याय भएको थियो, अब बिस्तारै न्याय पाउँदैछन् हो रवि लामिछानेले?
हेर्नुहोस्, म त अलिअलि कानुन पनि जानेको, संविधान पनि यसो चाहिँ पल्टाएको, कतिपय सन्दर्भमा संविधानका धारा उपधारा र त्यसको व्याख्या पनि गरेको र आम जनतालाई जति सक्दो बुझाउने प्रयत्न गरेको कारणले गर्दा मैले डे फर्स्टदेखि नै के भनेको थिएँ भन्दा जति बेला यो देशका चाहिँ तपाईँको चाहिँ बाह्र भाइ मिडियादेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता कार्यकर्ता पनि बोल्न डराएको परिस्थितिमा पनि मैले रवि लामिछानेमाथि अन्याय भएको छ, बोल, आवाज देऊ, अन्याय भएको व्यक्तिलाई कमसेकम हामीले आवाजले भए पनि न्याय दिनुपर्छ, उनलाई ढाडस दिनुपर्छ भनेर मैले धेरै जोखिम तरवारको धारमा टेकेर पनि रवि लामिछानेको पक्षमा अथवा न्यायको पक्षमा वकालत गर्दै आएको। हेर्नुहोस्, हजारभन्दा बढी मैले अन्तर्वार्तामा रवि लामिछानेको पक्षमा वकालत गरेँ होइन।
हो
र आज अन्तत म सत्य साबित भएँ के मैले जुन विषय, जुन एजेन्डा अगाडि सारेको थिएँ, जुन तथ्य र तर्क म गर्थेँ, जसरी म संविधानको धारा पल्टाउँथेँ, अपराध संहिताको धारा पल्टाउँथेँ, जसरी म सङ्गठित अपराध भनेको के हो, सम्पत्ति शुद्धिकरण भनेको के हो, सङ्गठित अपराध कस्तो कस्तो व्यक्तिलाई लगाउन सकिन्छ, सम्पत्ति शुद्धिकरण कस्तो अवस्थामा लगाउन सकिन्छ भनेर व्याख्या गरिरहेको हुन्थेँ र आम नागरिकलाई बुझाइरहेको हुन्थेँ। आज मेरो व्याख्या चाहिँ सही साबित प्रमाणित भयो। हेर्नुहोस्, त्यसमा म जति प्रफुल्ल त कोही पनि छैन होइन, किनकि मेरो विजय भयो यो होइन। डे फर्स्टदेखि मैले यो कुरालाई उठाउँदै आएँ र निरन्तर उठाएँ, निरन्तर उठाएँ र मैले पटक पटक के भने भन्दा कि सत्यको पक्षमा र असत्य र अन्यायको विरुद्धमा चाहिँ एक थोपा रगत रहेसम्म पनि म बोल्छु। कसैको दबाब प्रभावमा म डगमगाउने मान्छे होइन, हिम्मत गर्छु। मैले भनेको थिएँ आज यो निर्णय आएसँगै कास्की जिल्ला अदालतको रवि लामिछानेको पक्षमा निर्णय आएसँगै, न्यायको पक्षमा निर्णय आएसँगै यो रवि लामिछाने मात्रै होइन, सिङ्गो देशको विजय हो, सिङ्गो आम नेपाली नागरिकको विजय हो र त्यो सँगसँगै मेरो पनि विजय हो।
हजुर।
मैले त्यसरी लिएको छु।
अब संसदमा प्रधानमन्त्री बालेन्द्र शाहको खोजी भइराखेको छ। त्यसो त हिजो रवि लामिछानेलाई पनि प्रधानमन्त्री बालेन शाह संसदमा कहिले आउनुहुन्छ सभापतिज्यू भनेर पत्रकारले प्रश्न गरे होइन। अब रवि लामिछानेज्यूले सहज हिसाबले प्रधानमन्त्रीज्यू संसदमा आउनुहुन्छ, त्यसको लागि हामी ढुक्क छौँ, प्रधानमन्त्रीज्यूले आएर सम्बोधन गर्नुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ उहाँले भन्नुभएको छ। जसरी विपक्षीहरूले प्रधानमन्त्रीको खोजीको लागि संसदमा बवन्डर गरिराखेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, म आफै पनि हिजो सिंहदरबारभित्र छिरेको थिएँ। सिंहदरबारभित्र सङ्घीय संसद भवन, यता प्रधानमन्त्रीको कार्यालय लगायतको त्यसको चाहिँ परिदृश्य हेर्दाखेरि मैले के देखाएको छु भन्दा प्रधानमन्त्रीको कार्यालय अहिले जुन ढङ्गले काम कारबाहीमा अगाडि बढेको छ नि, बिहान 8:30देखि 9 बजेभित्र प्रधानमन्त्रीज्यू सिंहदरबार छिर्ने आफ्नो कार्यकक्षमा र बेलुका 8-9 बजेसम्म उनले निरन्तर काम गरेको देखिन्छ। हेर्नुहोस्, खानै सिंहदरबारभित्र खाएर हेर्नुहोस् त्यसरी काम गरेको देखिन्छ। त्यस कारणले गर्दा बालेनको मौनतामा जुन शक्ति छ नि, त्यो अरू प्यार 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 बोलेर त्यो मिडिया खपतको निमित्त बोल्नेहरू ती चाहिँ तपाईँको चाहिँ झारपात हुन्। हेर्नुहोस् होइन, त्यस कारणले गर्दा बालेनलाई कसरी पनि आक्षेप लगाउँछ अथवा उनलाई चाहिँ विभिन्न टीका टिप्पणी गर्छन् भने ती टीका टिप्पणी गर्नेहरूले टीका टिप्पणी गरेर बालेन्द्र शाहको रौँ पनि हल्लिँदैन। त्यहाँनिर उनी एकदम प्रतिबद्ध भएर होइन, एउटा डिटर्मिनेसनका साथ होइन, कर्तव्य बोध गरेर त्यो प्रधानमन्त्रीको पदको गरिमा बचाइराखेर उनी अगाडि बढेका छन्। त्यस कारणले गर्दाखेरि बालेनको मौनतै भनेको त्यो शक्ति हो के।
हजुर।
हेर्नुहोस्, अरू र बालेन्द्र शाहमा फरक भनेकै हो। अरू धेरै बोल्थे, पानी जहाजका कथा हाल्थे होइन, अरू चाहिँ तपाईँको ग्यास प्याट्ट थिच्ने बित्तिकै ग्यासका कथा हाल्थे, रेलका कथा हाल्थे, अन्ततोगत त्यो कथा कथामै सीमित हुन्थ्यो, कथामै the end हुन्थ्यो।
हो
तर बालेन्द्र शाह कथा हाल्दैनन्, कामबाट देखाउँछन्। कथनी र करणी फरक भनेकै हो। हेर्नु, त्यस कारण त अरू बोल्थे मात्रै होइन, तर बालेन्द्र शाहले काम गरेर देखाएका छन्। त्यस कारण त बालेन्द्र शाहको मौनतामा ठुलो शक्ति छ होइन। त्यसमाथि पनि उनी त चाहिँ तपाईँको निर्वाचनको अगाडि पनि विभिन्न शक्तिपीठहरूमा पूजा आराधना गरेर होइन, सबै देवी देवताहरूबाट शक्ति आर्जन गरेर त्यो शक्ति आर्जन गरिसके पछाडि प्रधानमन्त्रीको पदको निमित्त चाहिँ उनी अगाडि बढेका छन् र अहिले प्रधानमन्त्रीको पदको चाहिँ रूपमा चाहिँ देशको चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ अहिले छन्।
हो
त्यस कारणले गर्दाखेरि उनको जो चाहिँ शैली छ हो यही मौनता र काममा विश्वास गर्ने शक्ति। हेर्नु, कामको पक्का, बालेन्द्र शाहको पर्यायवाची भनेकै कामको पक्का हो। हेर्नुहोस्, नबोल्ने काम गर्ने।
हो
र बालेन इफेक्ट भनेकै हो। हेर्नुहोस्, बारको इफेक्ट र बालेन इफेक्टमा फरकै हो। बाहरू धेरै बोल्थे, काम गर्थेनन्, बालेन्द्र बोल्दैनन्, काम गर्छन्। यसैलाई भनेको नेपाली जनताले बालेन इफेक्ट। र यही कुरा नेपाली जनताले पत्याएको हो, यही कुरा मन पराएको क्या। धेरै नबोल्ने काम गर्ने नै मान्छे चाहियो, त्यो भनेको बालेन हो भने हो नि त नेपाली जनताले होइन। त्यसो भने त चाहिँ धेरै बोल्ने नै मान्छे चाहियो हो भने त निर्वाचनको बेलामा नि मुस्किलले सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेको 26 मिनट 42 सेकेन्ड जम्मा देशभरको सभामा प्रधानमन्त्रीज्यूले खर्च गरेको, बोलेर खर्च गरेको शब्द भनेको जम्मा 26 मिनट 42 सेकेन्ड।
हो हो
हेर्नुहोस्, अब बोल्ने नै हो भने त अरूले एउटै भाषण 1.5-2 घन्टाको गर्थे। हेर्नुहोस्, हामी त्यो यिनका भाषण सुन्दा सुन्दा कानै टट्टाएर होइन, अति भयो भनेर होइन चाहिँ कोशी प्रदेशमा जान्छन् एउटा भाषण गर्छन् होइन, मधेस प्रदेशमा जान्छन् अर्को भाषण गर्छन्, गण्डकीमा अर्को, कर्णालीमा अर्को, सुदूरपश्चिममा अर्को, लुम्बिनीमा अर्को।
हो
यिनीहरूको त्यो भाषणको इरिटेसनले गर्दाखेरि हामीले प्रधानमन्त्रीको आसन फेरे हो नि त। अहिले प्रधानमन्त्रीको आसनमा जाने पात्र फेरे हो नि।
हो
हेर्नुहोस्, त्यो हुँदाखेरि यही चाहिँ बालेनको चाहिँ इफेक्ट हो। हेर्नुहोस् होइन, र बालेनको ब्रान्ड भनेकै हो। त्यसै हामीले बालेन ब्रान्ड भनेको छैनौँ क्या। बालेनको ब्रान्ड भनेकै के हो भन्दा नबोल्ने काम गरेर देखाउने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले सरकार बनेको आज 55 दिन भयो।
हो
55 दिनमा देखिने गरी कामको फेरिस्ता तपाईँले मलाई सोध्नुभयो भने म एउटा अन्तर्वार्ता भोलि नै यो सरकारले 55 दिनमा गरेको कामको फेरिस्ता भन्न सक्छु। हेर्नुहोस्, तर अहिले बेला भएको छैन। 100 दिन त हनिमुन पिरियडै हो। हेर्नुहोस्, अब उहाँहरू नीति नियम ऐन नियम बनाउनुतिर लाग्नु भएको छ होइन, करिब करिब 18 घन्टा खटिनु भएको छ देश र जनताको निमित्त। र उहाँहरूलाई के कुरा थाहा छ भन्दा जुन जगमा हामी पार्टी निर्माण गरेका छौँ, जुन जगमा हामी अहिले सरकारमा छौँ होइन, जसको चाहिँ माग पुरा गर्छौँ भनेर हामी निर्वाचनमा गएका थियौँ, ती पक्षहरूलाई हामीले कुनै पनि हालतमा रुष्ट बनाउन हुँदैन र उनीहरूलाई गरेको बाचा हामीले एट एनी कस्ट, हेर्नुहोस् जसरी हुन्छ त्यहाँ no if no but at any cost पुरा गर्नुपर्छ भन्ने त्यो मूल्य र मान्यता यो सरकारले राखेको छ।
हजुर।
अहिले तपाईँ खासै त्यो मन्त्रीहरूको अन्तर्वार्ता बाइटहरू देख्नुहुन्न नि, किन भन्दा उहाँहरूलाई फुर्सदै छैन।
हो
उहाँहरू ऐन नियम बनाउनतिर, हिजोका चाहिँ तपाईँको चाहिँ ती फाइलहरू पल्टाउनतिर होइन, र चाहिँ ती ठुला माछाहरू पछार्नतिर होइन, त्यहाँभित्र भएका विकृतिहरू सफा गर्नतिर, यो हरेक मन्त्रालयमा विकृति छ, त्यो विकृति सफा गर्नतिर लाग्नु भएको छ। त्यस कारणले गर्दा उहाँहरूलाई न अन्तर्वार्ता दिने फुर्सद छ, न उहाँहरूलाई चाहिँ बाइट दिने अथवा चाहिँ अरू बोल्ने फुर्सद छ होइन। त्यसले गर्दा अहिलेका मन्त्रीहरू कामप्रति प्रतिबद्ध भएर काम गरिरहेछन्। त्यसलाई अहिले नै हामीले चाहिँ उहाँहरूको विषयमा टिका टिप्पणी गर्ने बेला भएको छैन। टिका टिप्पणी गर्ने बेला के चाहिँ भएको छ भन्दा काम देखिया छ, त्यो चाहिँ सत्य हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब प्रधानमन्त्रीज्यूको चाहिँ प्रतिपक्ष दलहरूले जसरी चाहिँ माग गरिरहेका छन् प्रधानमन्त्री आइदिए हुन्थ्यो भन्ने ढङ्गले, त्यसमा चाहिँ मेरो भन्नु के छ भने अब प्रधानमन्त्रीज्यूको अनुहारै हेर्न मन भए त्यो सङ्घीय संसदमा त्यहाँ प्रधानमन्त्री राष्ट्रपतिको फोटो रहेछ, त्यो फोटो हेरे भइहाल्यो।
हो, नाराबाजी गरिराखेका छन्।
होइन भने तपाईँहरूलाई काम चाहिएको हो भने काम हेर्नुहोस् न, होइन, काम हेर्नुहोस्, देखिने गरी काम त भएको छ। हेर्नुहोस्, हर्क साम्पाङलाई के कुरामा चित्त दुखाइ हो क्या? बालेन्द्र शाहले आएर अँगालो हालिदिए भन्ने हो कुरा, त्यसमा चित्त दुखाइ हो? होइन भने काम त हर्क साम्पाङले पनि देखिने गरी भएको छ नि, होइन। नीति तथा कार्यक्रम त्यही ढङ्गले आयो, होइन।
हो
नीति तथा कार्यक्रमको सन्दर्भमा प्रश्न भए अर्थमन्त्रीज्यूलाई प्रश्न गर्नु पर्थ्यो, उहाँले त्यति बेला प्रश्न गर्नु भएन। अनि एकहोरो चाहिँ के भन्नुहुन्छ भन्दा बालेन्द्र शाह चाहियो, प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो। र प्रधानमन्त्रीज्यूले हिजो म ती सिंहदरबारमा हुँदाहुँदै, सिंहदरबारको पनि सङ्घीय संसद भवनभित्रै थिएँ म, त्यहाँ हुँदाहुँदै पनि उहाँले के भन्नुभएको रहेछ भन्दा मैले ती सूचना पाएँ कि अति आवश्यक परेको बेलामा म नगई नहुने बेलामा म आफै जान्छु, जति बेला अति आवश्यक पर्छ। जता नीति तथा कार्यक्रमको सन्दर्भमा म गएँ, राष्ट्रपति आउनुभयो, म दुवैपटक गएँ, सदनको अन्त्य अर्को सदनको सुरुवात हुने समयमा म गएँ, होइन।
हो।
सङ्घीय संसदको पहिलो बैठक गएर उपस्थिति भएर उहाँले चाहिँ तपाईँको चाहिँ त्यहाँ गौरवै देखाइदिनु भएको छ। अब बजेट भाषण हुँदैछ, त्यहाँ प्रधानमन्त्रीको अनिवार्य उपस्थिति चाहिन्छ, त्यहाँ जानुहुन्छ, भइगयो त। त्यहाँ मजाले धित मरिन्जेल हेरे भयो हर्क साम्पाङ, अरू प्रतिपक्षी दलका नेताले पनि फोटो खिचाउनु पर्ने हो कि धित मरिन्जेल हेर्न पर्ने हो कि हेरे भयो। त्यही प्रधानमन्त्री भनेको त्यो चाहिँ खेल खेलको पद होइन क्या। हेर्नुहोस्, प्रधानमन्त्री जहाँ पनि गइरहने होइन, त्यो ठट्टाको विषय पनि होइन। हेर्नुहोस्, र प्रधानमन्त्री भनेको चाहिँ देशको कार्यकारी भएको कारणले गर्दाखेरि उसले सिङ्गो देश हेर्नुपर्छ। मन्त्रालयमा पनि मन्त्रीहरूको पनि मन्त्री हो नि त प्रधानमन्त्री भनेको, त्यही सबै मन्त्रालयका गतिविधि पनि वाच गर्नुपर्छ। अहिले तपाईँले प्रधानमन्त्री कार्यालयमा छुट्टै एउटा डेस्क रहेछ, त्यो डेस्कबाट त्यो चाहिँ मोनिटर राखेको छ ठुलो, हरेक मन्त्रालयका काम कारबाही त्यहाँबाट हेर्न सकिन्छ। उहाँ अहिले हरेक मन्त्रालयको त्यहाँ मन्त्रीहरूको काम कारबाही, सचिवहरूको काम कारबाही त्यहाँ बसेर हेरिरहनु भएको छ र ऐन नियमहरू कहाँ कहाँ के के बनाउनु पर्छ सरसल्लाह गरेर बनाइ पनि रहनु भएको छ। भने अब हर्क साम्पाङलाई हेर्न मन लाग्यो भन्दैमा, फोटो खिच्न मन लाग्यो भन्दैमा, नम्बर साटासाट गर्न मन लाग्यो भन्दैमा प्रधानमन्त्री सदनमा चाहिँ उपलब्ध हुँदैन। हेर्नुहोस्, 2/3को प्रधानमन्त्री हो, 2/3 6 सिटको प्रधानमन्त्री होइन, होइन। 2/3को प्रधानमन्त्रीले 2/3 6 सिटको एउटा चाहिँ सांसदले चाहिँ रोइ कराई गर्यो भन्दैमा चाहिँ तपाईँको चाहिँ टुप्लुक्क आइहाल्ने, हात मिलाइहाल्ने, के छ भनेर चाहिँ अँगालो हालिहाल्ने त्यो परिस्थिति होइन। हेर्नुहोस्,
तर उहाँ किन जिद्दीपन गर्दै हुनुहुन्छ कि प्रधानमन्त्री बालेन्द्र शाहलाई हामी 5 वर्षसम्म खबरदारी गर्छौँ, बरु हामी निलम्बन खेप्न तयार छौँ, सभामुखले चेतावनी दिए पनि निलम्बन खेप्न तयार छौँ, तर हाम्रो अवरोध जारी रहन्छ भन्दै हुनुहुन्छ।
त्यो चाहिँ केटाकेटीपन हो। हेर्नुहोस्, त्यो गैर राजनीतिक चरित्र हो र संसदीय अभ्यास पनि त्यो होइन। हेर्नुहोस्, बालेन्द्र शाह सिस्टम बसाल्नतिर लाग्नु भएको छ, हर्क साम्पाङ सिस्टम भत्काउनतिर लाग्नु भएको छ। हेर्नुहोस्, यो प्रश्न कुरा हो। हेर्नुहोस्, म हर्क साम्पाङसँगै डिबेट गर्न पनि तयार छु। बालेन्द्र शाह प्रधानमन्त्रीज्यू, राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने सिस्टम बसाल्नतिर लाग्नु भएको छ, सिङ्गो क्याबिनेट सिस्टम बसाल्नतिर लाग्नु भएको छ। तर हर्क साम्पाङ प्रतिपक्षसँग लयमा लय मिलाएर, होइन, काँधमा काँध जोडेर सिस्टम भत्ताभङ्ग बनाउनतिर लाग्नु भएको छ। आम जनताले त्यो महसुस गरिरहेछन्। होइन भने आज धरानकै जनताले पनि हामीले कस्तो जनप्रतिनिधिलाई चाहिँ जिताएर पठाएछौँ भनेर उनीहरूले चाहिँ मत चाहिँ तपाईँको चाहिँ हाम्रो फिर्ता ल्याऊ भनिरहेछन्। अहिले हेर्नुहोस्, धिक्कार छ, कस्तो मान्छेले जिताएर पठाएछौँ भनिरहेछन्। हेर्नुहोस्, कुन दिन अब धरानबाटै समाचार आउन सक्छ कि ती मतदाताहरूले चाहिँ सिलौटोमा राखेर हात राखेर लोहोरोले थिच्ने दिन आउँछ। जुन हातले हर्क साम्पाङलाई मत दियो यो त बेकार भएछ, धिक्कार छ भनेर त्यो अघिल्लो निर्वाचनमा बिहारतिर एकजना चाहिँ त्यहाँका मतदाताले आफ्नो त्यो मत हालेको औँलै काटे के, हेर्नुहोस्, साङ्केतिक रूपमा गलत व्यक्तिलाई मत हालेछौँ भनेर। हेर्नुहोस्, धेत्तेरिका गलत मान्छेलाई मत हालेछौँ भनेर बिहारको एकजना चाहिँ त्यहाँको मतदाताले औँलै काटेको थिए के।
अब हर्क साम्पाङलाई मत हाल्नेहरूले पनि अब औँलै त काट्लान् नकाट्लान्, तर सिलौटोमा हात राखेर औँलो राखेर लोराले थिच्ने दिन चाहिँ आउँदैछ। अहिले देखिसकेको छ, सोसियल मिडिया हेर्नुहोस् त, हर्क साम्पाङको यो जिद्दीपन, केटाकेटीपन, नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने गीत शैलीमा जसरी उनी चाहिँ तपाईँको चाहिँ रडाको मचाइरहेछन् होइन, हर्कको चाहिँ तपाईँको यो हरकत हेर्नुहोस् त, हेर्नुहोस् वास्तवमा यो हर्कबाद बर्बाद होला जस्तो छ के, हेर्नुहोस् हर्कबाद बर्बादै होला जस्तो छ, हेर्नुहोस्।
हो
त्यही गर्दा हो यो तरिकाले राजनीति हुँदैन। एक माघले जाडो जाने चाहिँ यो प्रचलन छैन, एक माघले जाडो जाँदैन। राजनीति भनेको यस्ता चाहिँ दशकौँ माघ जान पर्छ, हेर्नुहोस् होइन। एउटा निर्वाचन मात्रै चाहिँ त्यो दल अथवा नेताको भाग्य र भविष्य होइन। नेपाली जनताले बालेन्द्र शाहभन्दा हर्क साम्पाङ नै गतिलो हो भने भए त हर्क साम्पाङलाई दिन्थ्यो होला नि त 182 सिट, श्रम संस्कृति पार्टीलाई दिन्थ्यो होला नि त, माटोमा हाल्थ्यो होला नि त।
हो
अनि नेपाली जनताले विवेक पुर्याएरै होइन त घन्टी बजाएको माटोलाई चाहिँ चपरी मुनि राखेको विवेक पुर्याएरै होला नि त। 6-7 सिटमा जसरी नेपाली जनताले खुम्च्याइदिए, चाहिन चाहिँ चाहिन्छ, माया बैगुनी नभई नहुने भने जस्तो के। हेर्नुहोस्, बैगुनी त बैगुनी नै हो, तैपनि माया बैगुनी नभई नहुने भने जस्तो 6-7 सिट दिया त हो जनताले होइन। यसो चाहिँ धरानबाट कमसेकम धरानको चाहिँ समस्या चाहिँ काट्नु जान्थ्यो भने हो नि त जनताले, हेर्नुहोस् होइन। उनले धरानमा बसिरहँदाखेरि पनि समस्याको रूपमा होइन, किन भन्दा उहाँको मोहवाद छ क्या। हेर्नुहोस्, जहाँ पनि म प्रधानमन्त्री, म पनि अन्तर्वार्तामा मै त हो प्रधानमन्त्री, अरू को हुन्छ, मै हो।
हजुर
हेर्नुहोस्, धरानको सबभन्दा ठुलो मान्छे मै हो, हेर्नुहोस् होइन। अनि तपाईँहरूभन्दा सबैभन्दा ठुलो मान्छे मै हो, ल हेर्नुहोस्, त्यो मोहवाद छ क्या अर्को सम्पाङको, अर्को वाद होइन, मोहवाद छ। म पाएँ त भन्छ नि, कसैले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफैले आफैलाई म पाएँ भन्ने। हेर्नुहोस्, ऊ तपाईँ भने मान्छे त ऊ बालेन्द्र शाह प्रधानमन्त्री भइहाल्यो नि त।
हो
जनताले तपाईँ भने सहर्ष स्वीकार गरे, चाहिँ नीति बनाइरहेछन्, नीति अनुरूप सिङ्गो देशलाई हिँडाइरहेछन्, न्यायपालिकामा शुद्धिकरण भयो, यसपालि चाहिँ साँच्चै न्यायालयले न्याय पायो, क्या बात भनिरहेछन् जनताले। आज तपाईँ आफैले नि होइन देशको लब्ध प्रतिष्ठित मूर्धन्य व्यक्तिहरूसँग दैनिक अन्तर्वार्ता लिइरहनु भएको छ नि, वरिष्ठ पत्रकार जीवराम भण्डारीदेखि होइन, वरिष्ठ राजनीतिज्ञ केशरबहादुर विष्टदेखि होइन, चाहिँ त प्राध्यापक डाक्टर सुरेन्द्र केसीसम्म अन्तर्वार्ता लिइरहँदाखेरि उहाँहरूको मुखबाट आजसम्म तपाईँले कहीँ कतै पनि यो सरकारको काम कारबाहीको सन्दर्भमा इन्तु परन्तु कोही भनेको सुन्नु भएको छ?
हो हो
उहाँहरूको एउटै स्वर के छ भन्दा बोल्ने बेला भएको छैन बाबु, 100 दिन हेर्न पर्छ, बोल्ने बेला भएको छैन, 100 दिन पुगेपछि बोलुला।
हो
तर अहिले जे गरेको छ बालेन शाहले, बालेन शाह जिन्दाबाद, यही छ होइन कुरो, सबैको कुरा यही छ होइन, गएर बालेन शाह, बालेन शाह जिन्दाबाद, यही भनेको छन् होइन सबैले।
हो हो
भने पछाडि अनि त्यति मात्रै होइन, कस्तो बहादुर छोरो जन्मेछ
हो
महानगरपालिकाको मेयर हुँदैमा, त्यो त हामीले देखेका थियौँ, तर बहादुर मात्रै रहेनछ बालेन्द्र शाह त, जङ्गबहादुरै रहेछ भनेका छन् अहिले, वीरबहादुर जङ्गबहादुर भनिरहेछन्।
हो हो वीर बहादुर।
भनेपछि पछाडि कपाल फुलेको मान्छेले 50-60 वर्षको राजनीति, पञ्चायतदेखि लिएर राणा शासनदेखि लिएर राजाको शासन अनि गणतन्त्र समेत बेहोरेको मान्छेले, लामो इतिहासको चाहिँ तपाईँको चाहिँ पत्रकारिता गरेको मान्छेले हेर्नुहोस् किन यो कुरा गरिरह होला, विश्वविद्यालयको प्रोफेसरहरूले किन यो कुरा गरिरहेछन् भन्नुहोस् त? के हर्क साम्पाङको विरोध गर्ने हामीले ठेक्का लिएको हो र? हामीले त गुण र दोषको आधारमा भन्दैन हो।
हो
तर हर्क साम्पाङ फेरि कस्तो मुखाले छन् भन्दा अस्ति के भन्दै भने बालेन्द्र शाहले त आफ्नो पक्षमा बोल्नको निमित्त, मेरो विरोध गर्नको निमित्त 5 वर्ष 10 वर्ष त ठेक्कामा मान्छे राखेको छ अरे। हर्क साम्पाङको कुरा हेर्नुहोस् त, ठेक्कामा। अब उनले राखे होला, उनलाई थाहा भयो, हेर्नुहोस् होइन, राख्ने मान्छेलाई थाहा हुन्छ नि बोल्नलाई ठेक्कामा कसले राखेको छ पेड मान्छे भन्ने कुरा होइन भने प्रमाणित गर्नु पर्यो हर्क साम्पाङले। बालेन्द्र शाहले आफ्नो पक्षमा बोल्नको निमित्त, हर्क साम्पाङको विरोध गर्नको निमित्त ठेक्कैमै मान्छे राखेका छन् भन्ने हर्क साम्पाङले मसँग आएर आँखामा आँखा जुदाएर बहस गर्नुपर्छ, होइन भने कसैमाथि कपोल कल्पित भ्रामक र कसैको चरित्र हत्या गर्ने काम गर्न पाइँदैन, बोल्न पाइँदैन। सांसद होइन, माननीय भन्नुपर्छ हामीले। हेर्नुहोस्, चित्त बुझे पनि नबुझे पनि माननीय भन्नुपर्छ र त्यो भन्छौँ पनि। यो व्यवहार चाहिँ सुहाउँदैन। माननीयको गरिमा चाहिँ हर्क साम्पाङहरूले राख्नुपर्छ, अरू प्रमुख प्रतिपक्षी दलका नेताले राख्नुपर्छ। सुवाङ नेमाङ कसरी बोलिरहेछन् उनी, हेर्नुहोस् अहिले उनको भूमिका हेर्नुहोस् त।
हो
पार्टी फरक हो, पार्टीका आफैमा नराम्रो हुँदैन, त्यो पार्टीको नेताहरू चाहिँ मलाई चित्त बुझ्दैन, तर सुहाङ नेमाङको नाम म किन पटक पटक लिन्छु भन्नुहोस् त। नेपाली काङ्ग्रेसमै पनि ती पार्टीका नेताहरू धेरै मलाई मन पर्दैन, तर पटक पटक म डाक्टर सुनिल शर्माको नाम किन लिइरहन्छु? डाक्टर सुनिल शर्मा जस्तो जनप्रतिनिधि यो देशलाई चाहिन्थ्यो। मोरङका जनताले यसपालि डाक्टर सुनिल शर्मालाई अन्याय गरे, आशा गर्छु अर्को निर्वाचनमा न्याय गर्छन्। म किन भनिरहेको छु, म किन नाम लिइरहेको छु भन्दा हामी गुण र दोषको आधारमा बोल्छौँ। हिजो हर्कै साम्पाङले पनि सुरुवाती दिनमा जसरी काम कारबाही गरे त्यति बेला काँधै थापे होइन र भने मैले, हेर्नुहोस् मैले नै भने सबभन्दा पहिला चाहिँ तपाईँको बगरलाई डलर बनाए, त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ चाहिँ पूर्वबाट उदाएको लिक्वानी हो भनेर मैले त्यति बेला म आफैले भनेको। अहिले मलाई धिक्कार लाग्न थालिसक्यो उनको व्यवहार देख्दाखेरि, उनको स्ट्याटस हेर्नुहोस् त होइन। त्यस कारणले गर्दाखेरि यो प्रवृत्तिले चाहिँ कहिले पनि मुलुकले निकास पाउँदैन। हामीलाई यति बेला निकास पनि चाहिएको छ, हामीलाई यति बेला विकास पनि चाहिएको छ। अहिले भर्खरको लेटेस्ट समाचार सुन्नुहोस्, कति पीडादायी र एउटा चिन्तकको निमित्त यति चिन्ताको विषय र चिन्तन गर्नुपर्ने विषय एउटा भएको छ। हेर्नुहोस्, ग्रे लिस्टबाट कतै नेपाल ब्ल्याक लिस्ट हुने हो कि भन्ने खतरा आइसक्यो, समाचार आएको आइछ।
हो
हेर्नुहोस्, वर्ल्ड ब्याङ्क, आइएमएफ, एडिबीबाट प्रतिनिधि आइरहेछन् नेपालमा। नेपालले 7-8वटा शर्तहरू पुरा गर्नुपर्ने छ यो 4-5 महिनाको समयमा। ती शर्तहरू पुरा गरेन भने नेपाललाई ब्ल्याक लिस्टेडमा जाँदैछ। नेपाल ब्ल्याक लिस्टेड हुनु भनेको के हो? अनि यी प्रतिपक्षीहरूको चाहना मुलुक ब्ल्याक लिस्टेड बनाउने हो। सरकारलाई काम गर्न दिने कि यो 4-5 महिनाको बिचमा वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफले भनेका 8-10वटा जो शर्तहरू छन् ग्रे लिस्टबाट माथि उक्लिनको निमित्त त्यो शर्त पुरा गर्ने गरी सरकारलाई होस्टेमा हैँसी गरेर सहयोग गर्ने हो कि अनि दैनिक कटाक्ष गर्ने हो? त्यसले गर्दा यिनीहरूको नियतमा खोट छ। यो प्रतिपक्षीहरू जो जो छन् यिनीहरूको नियतमा खोट छ। यिनीहरू कतै मुलुकलाई ब्ल्याक लिस्टेड गर्न त चाहँदैनन्। यो ठुलो समस्याको विषय हेर्नुहोस्, यो चान्चुने विषय छैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यसमा सबै संवेदनशील हुनपर्छ। मैले यो सचेत मात्रै गराएको। हेर्नुहोस्, अब उहाँलाई त सचेत गराउँदा पनि, रचनात्मक आलोचना गर्दा पनि गाली गरेको महसुस हुने रहेछ। धन्न यसपालि उहाँको साथमा गिटार छैन र मात्रै, नत्र गिटार बजाइहाल्थे कि होइन। त्यो डर पनि लाग्छ कहिले कहिले, बेलुका चाहिँ तपाईँको ग्रिन टी खाएर गिटारमा ड्याङ ड्याङ दिइहाल्छन् कि जस्तो पनि लाग्छ, र्याइ र्याइ पारिहाल्छ जस्तो पनि लाग्छ। तर यसपालि धन्न गिटार चाहिँ छोडेर आएछन् र अलिकति आधा समस्या समाधान भएको छ। लेख्छन् मात्रै, गिटार बजाउँदैनन्, थुथुरो थुथु गर्दैनन् होइन, नाथे त भन्न छोट्या छैनन्, त्यो त भनि नै रहेछन्, उनको जनजीवनको भाषा रहेछ त्यो होइन। त्यस कारणले गर्दाखेरि उहाँको जो त्यो म प्रवृत्ति छ, कसैले तपाईँ भनोस् नभनोस् आफैले आफैलाई म पाएँ भन्ने प्रवृत्ति चाहिँ हर्क साम्पाङले त्याग्नुपर्छ। भविष्य छ, भविष्य नभएको होइन, होइन, एउटा हुटुटी भएको युवा हो होइन, हामीभन्दा अलिकति मात्रै चाहिँ माथि उमेर भएको युवा हो, तर उहाँले धेरै कुरा सुधार्न पर्ने छ। फेरि सुधार्न नसकिने भन्ने होइन, तर मुहानै फोहोर बनाइसके पछाडि सुधार्न, तलतिरको सुधार्न अलिक गाह्रो हुन्छ।
हजुर। अब हर्क साम्पाङले सामाजिक सञ्जालबाट यसो त उहाँको क्युआर सम्बन्धी विषय पनि आइरहेको छ, पछिल्लो समयमा यसलाई लिएर धेरै आलोचना पनि भइरहेको छ। उहाँले केही समय अगाडि श्रमदाता टी-सर्ट स्पोन्सर गरी श्रमदाताहरूलाई श्रमदान अभियानलाई सहयोग गर्न चाहनेहरूको लागि भनेर नम्बर दिनुभएको छ। यो फेरि के गरिदिनुहुन्छ हर्क साम्पाङ?
अब हेर्नुहोस्, अब चाहिँ यो इनफ is enough भयो। यो देश राज्य हो, यो राज्यको प्रशासनिक संयन्त्र हुन्छ। कुनै पनि दलले यसरी क्युआर आतङ्क मचाउन पाइँदैन। हेर्नुहोस्, अहिले क्युआरबाटै रकम हालिदिएकाहरूले पनि विरोध गर्न थालेका छन्। त्यो टी सर्ट छापिएको र छापिएको टी सर्टलाई 100 रुपियाँ हो 150 रुपियाँ नाफा लिएर बेचेको कुरा पनि आइरहेको छ।
त्यो त स्पोन्सर गर्न चाहनेहरूले अरू श्रमदाताहरूलाई भन्नुभएको छ
हेर्नुहोस् है, अनि बेचेको नाफा कहाँ गयो भनिरहेछन्। अनि हुँदा हुँदा त त्यहाँ वडा अध्यक्षहरूले त्यो साबुन फ्याक्ट्री र बेसार फ्याक्ट्रीको त्यो आम्दानी कहाँ छ, नाफा कहाँ छ, त्यसको लेखाजोखा के हो, कसले बेच्छ, कसले उत्पादन गर्छ भन्ने सम्मत पनि प्रश्न उठाउन थालेका छन्। सुम्निमा पारुहाङको त्यो प्रतिमाको सन्दर्भमा पनि अब उठेका पैसाहरू कति खर्च भयो, कति चाहिँ कहाँ गयो भन्ने कुरा त अहिले हर्क साम्पाङकै पार्टीको वरिष्ठ नेता सुदन किराँतीले उति बेला निर्वाचन समय उठाएको विषय रहेछ।
हो
अब हामीले भन्नै परेन, त्यही पार्टीभित्रका नेता कार्यकर्ताहरूबीच कुटाकुटको परिस्थिति छ। एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ आरोप प्रत्यारोप गर्ने मुद्दा मामला चलिरहेछ त्यहाँभित्र। तपाईँलाई थाहा चाहिँ थाहा छैन, मुद्दै मामला चलिरहेको रहेछ। हेर्नुहोस्, आइरहेछ नि सोसियल मिडियामा होइन, फलानुले फलानुलाई मुद्दा हाल्यो भनेर होइन, फलानुले चाहिँ यति करप्सन गर्यो भनेर, टी सर्टको पैसा खै भनेर, बेसारको कम्पनीको पैसा खै, अनि अर्को यता चाहिँ साबुन कम्पनीको पैसा खै, यो सबै कुरा आइरहेछ।
हो
तैपनि हर्क साम्पाङ क्युआर र चाहिँ ई सेवामा नम्बर राख्न छोडेका छैनन्। अब सरकारको प्रशासनले चाहिँ हर्क साम्पाङलाई सचेत बनाउनु पर्छ होइन। कसैले पनि मुलुक एकद्वार प्रणाली अन्तर्गत अगाडि बढ्छ, कसैले पनि क्युआर राखेर ई सेवा नम्बर राखेर टी सर्टको व्यापार चाहिँ तपाईँको चाहिँ अब चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ साबुन फ्याक्ट्री भनेर, चाहिँ बेसार फ्याक्ट्री भनेर होइन, प्रतिमा बनाउने भनेर, पार्क बनाउने भनेर व्यापार गर्न पाइँदैन। हेर्नु, ठिक छ, उनले गरेको कामको सन्दर्भमा गरेको भन्नुपर्छ, तर अडिट त चाहियो नि, हिसाब किताब त चाहिन्छ। फेरि हेर्नुहोस्, अब करोडौँ आएको छ, त्यसको हिसाब किताब के हो, भोलि अख्तियार आकर्षित हुने होला। त्यस कारणले गर्दाखेरि म हर्क साम्पाङलाई म उहाँको सुरुवाती दिनदेखिको शुभचिन्तक भएको कारणले गर्दा रचनात्मक आलोचना पनि गरेका हुन्छु, शुभचिन्तक पनि हो। उहाँलाई म अहिले नै सचेत गराउँछु कि तपाईँ राज्यको नियम कानुनभित्र रहेर काम गर्नुहोस् है, भोलि अप्ठ्यारो पर्ला, राज्य त निर्मम हुन्छ फेरि। हेर्नुहोस्, फेरि भोलि चाहिँ राज्य निर्मम भएर अख्तियार लगायतका निकायहरू सक्रिय भएर तपाईँको त्यो सबै हिसाब किताब खोज्नतिर लाग्यो भने अब को को चाहिँ नेताहरूको सन्दर्भमा विभिन्न सोसियल मिडियामा आइरहेछ होइन, मानिसहरूले लेखिरहेछन्, कसको घर के कसो भनेर पनि लेखेका छन्, मलाई थाहा छ नि यो कुरा होइन, कसरी बन्यो, कसको खातामा क्युआरबाट पैसा आयो के हो होइन, लेखिरहेछन् होइन, आइरहेछ, उनीहरूले डिफेन्स गर्न सकेका पनि छैनन्, लेख्नेले लेखिरहेको पनि छन् होइन। त्यस कारण म कोहीप्रति चाहिँ छुच्चोमुख पनि गर्दिनँ होइन। मलाई चाहिँ तपाईँको म त्यो राज्यको निकायमा नै छैन जुन निकायबाट कारवाही गर्न सकियोस्। मैले सचेत गराउने हो, राज्य छ भनेर अनुभूति गराउने हो र राज्यलाई पनि खबरदारी गराउने हो कि मुलुक यसरी चाहिँ मनलाग्दी ढङ्गले हुँदैन होइन। कसैले चाहिँ कुनै पार्टीले यो ढङ्गले चाहिँ तपाईँको म छुट्टै किसिमले चाहिँ देश निर्माणमा लाग्छु होइन, म सरकारमा नभए पनि यसरी चाहिँ गर्छु उसरी गर्छु भनेर यो गर्न पाइँदैन। राज्यको कानुन अनुसार है, फेरि राज्यको कानुन अनुसार यो गर्न पाइँदैन। के भन्दा हामीले देख्यौँ भूकम्पको बेला, नाकाबन्दीको बेला, कोरोना भाइरसकै सन्दर्भमा पनि त्यति बेला पनि एकद्वार प्रणाली चाहिँ राज्यले अपनाएको थियो र यसै चाहिँ सामाजिक संस्थाको चाहिँ नामबाट जसले सहयोगहरू गरिरहेको थियो उनीहरूले चाहिँ सिडिओ कार्यालयसँग कोअर्डिनेट गरेर गर्न पर्थ्यो। अब यो क्युआर राख्ने कुरामा पनि सिडिओ कार्यालयसँग कोअर्डिनेट नगरिकन यो राख्न पाइँदैन। हेर्नुहोस् होइन, टी सर्टका विषयहरूदेखि लिएर यी सम्पूर्ण विषयहरूको सन्दर्भमा सिडिओ कार्यालयसँग पर्मिसन नलिकन, प्रशासनसँग पर्मिसन नलिकन यो काम गर्न पाइँदैन। अब उनी नियम मिचेर अगाडि बढिरहेछन्, अब हेर्दै जाउँ यसको परिणाम के आउँछ। अब जसले मिच्छ उसैले भोग्ने हो परिणाम त।
हजुर हेमन्तजी, अब तपाईँले
हेर्नुहोस्, म ताली बजाउने पक्षमा नि छैन, म क्या बात भनेर चाहिँ तपाईँको चाहिँ गुणगान गाउने पक्षमा नि छैन। र भोलि उनले चाहिँ तपाईँको कारबाहीको दायरामा आउने स्थिति भयो भने चाहिँ तपाईँको चाहिँ हाँसी मजाक गरेर उडाउने पक्षमा नि छैन। मात्र के हो भन्दा यो देश विधि विधान र पद्धति अनुसार चलेको छ, लयमा अगाडि बढेको छ। देशको विधि विधान पद्धति, प्रशासनिक संयन्त्र र ऐन कानुनभन्दा नि म माथि छु भनेर कसैले पनि काम कारबाही गर्यो भने ignorance of law is no excuse चाहिँ त्यो लागू हुन्छ।
हजुर हेमन्तजी, अब तपाईँको र रवि लामिछानेको भेट भएको विषय पनि हामीले हिजो सूचना प्राप्त गरेका थियौँ। रवि लामिछानेसँग तपाईँको कुराकानी भयो, के कुराकानी भयो? त्यसो त हर्क साम्पाङले पनि रविजीको माया लाग्छ, धेरै लोकतान्त्रिक हुनुहुन्छ, कारण छ यो भन्नुको भन्दै हुनुहुन्छ। खैर, तपाईँको भेटमा चाहिँ रवि लामिछानेसँग के के कुराकानी भयो?
अब मेरो रास्वपाको सभापति रवि लामिछानेज्यूसँग पहिला पनि निरन्तर भेटघाट हुन्थ्यो, टेलिफोन संवादहरू पटक पटक भइ नै राखिरहेको थियो। अहिले यो निर्वाचन पछाडि चाहिँ उहाँको र मेरो यो पहिलो भेटघाट हो होइन। अब अनौपचारिक छलफलहरू त भयो होला नि, तर राजनीतिक परिस्थिति, देशको परिस्थिति होइन, समाजमा कुन किसिमको चाहिँ अहिले इम्प्याक्ट छ, म्यासेज कस्तो गएको छ होइन, रासोपाको सरकार बनेको यो 54-55 दिनको समयमा जनताले के भन्छन् भन्ने विषयदेखि लिएर रासोपाका सांसदहरूका गतिविधिको सन्दर्भमा जनताको के छ धारणा होइन, सरकारको विषयमा के छ धारणा, जनताको अपेक्षा के छ भन्ने विषयमा हिजो लामो र घनीभूत छलफल रासोपाको सभापति रवि लामिछाने ज्यूकै निमन्त्रणामा, हेर्नुहोस् उहाँकै निमन्त्रणामा म सिंहदरबार गएँ। सङ्घीय संसद भवनभित्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निमित्त एउटा छुट्टै कोठाको व्यवस्था गरेको रहेछ, अफिसको व्यवस्था गरेको रहेछ। त्यो अफिसमा भेटघाट भयो। भेटघाट र कुराकानी सौहार्दपूर्ण वातावरणमा भयो। मैले जे देखेको छ बाहिर होइन, त्यही कुरा जस्ताको तस्तै उहाँलाई चाहिँ तपाईँको चाहिँ भनेको छु होइन। त्यहाँ जनताको अहिलेको अपेक्षाको कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनको समयमा गरेको त्यो करारपत्र त्यो पनि मैले सम्झाएँ होइन। सरकारले सुशासनको पक्षमा गरेको काम कारबाहीको सन्दर्भमा जनताले क्या बात भनेकै छन् होइन। तर रासोपाभित्रका नेता बीचको जो खटपट भन्ने जस्ता समाचारहरू आइरहेको छ, यो विषय के हो देखि होइन, प्रधानमन्त्रीसँग तपाईँको निरन्तर संवाद छ छैन अथवा कसरी चाहिँ सरकार अगाडि बढेको छ भन्ने सन्दर्भसहितका कुराहरू हुँदाखेरि उहाँले एकदम मुस्कानसहित होइन, उहाँको एउटा चाहिँ शैली नै छ, उहाँ कहिले चाहिँ तपाईँको पनि त्यो जतिसुकै पीडा भए पनि उहाँको अनुहारमा चाहिँ मुस्कान देखिन्छ क्या, त्यो अद्भुत कला क्षमता उहाँमा छ होइन। त्यो चाहिँ सहित उहाँले चाहिँ प्रधानमन्त्रीसँग निरन्तर संवाद भइरहेको, पार्टीको नीति अनुरूपै सरकार चलेको, मन्त्री छान्नेदेखि लिएर अहिले चाहिँ तपाईँको चाहिँ सरकारका गतिविधिका सन्दर्भमा पनि हामी एकदम कोअर्डिनेट गरेर अगाडि बढिरहेछौँ। बाहिर जे जे हल्लाहरू छन् होइन, ती हल्लाहरू चाहिँ तपाईँको यी बाह्र भाइहरूको खेती हो, कसैको खेती नै यस्तै छ। कतिपयको इच्छा चाहिँ उनीहरूको चाहिँ चाहना, उनीहरू न्वारनदेखिको बल लगाइरहेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टी अलग अलग चाहिँ धारमा परिणत भइदिए हुन्थ्यो होइन, बालेन शाह छुट्टै, रवि लामिछाने छुट्टै, छुट्याउन पाए हुन्थ्यो, फुटाउन पाए हुन्थ्यो भन्ने छ। कतिपयलाई यी पार्टीका चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ताहरूलाई खुइल्याउन पाए हुन्थ्यो भनेर एकहोरो लागेको पनि परिस्थिति छ। त्यसले गर्दा हामी सच्चिँदै अगाडि बढेका छौँ होइन। हामी पर्फेक्ट होइन, कमी कमजोरी भयो भने देखिने बित्तिकै हामीले कारवाही गरेका छौँ र हामी सच्चिँदै अगाडि बढेका छौँ। हामी सकिने बाटोमा छैनौँ, सच्चिँदै अगाडि बढ्ने बाटोमा छौँ र हामीलाई जुन आशा र भरोसा गरेर होइन, बालेन्द्र शाह कामको पक्का, रवि लामिछाने वचनको पक्का भनेर जसरी जनताले, आम जनताले बुझेका छन्, त्यसै गरी नै हामी अगाडि बढेका छौँ। तपाईँले सम्माननीय प्रधानमन्त्री र पार्टी सभापतिको बिचमा भएका जो बाहिर आएका समाचारहरू छन् तिनीहरूको सन्दर्भमा गरिएका टिका टिप्पणीको सन्दर्भमा चाहिँ तपाईँले यही कुरा, यही म्यासेज चाहिँ आम नागरिकलाई दिनुहोस् कि उहाँहरूबिच कहीँ कतै पनि मनमुटाव त्यस्तो छैन। उहाँहरू सौहार्दपूर्ण वातावरणले पार्टीको निर्देशन बमोजिममै निरन्तर संवाद गरेर अगाडि बढ्नु भएको छ। यो कुरा चाहिँ मैले रवि लामिछानेको मुखबाट सुने। मन्त्रीहरूको डेलिभरीको सन्दर्भदेखि लिएर अब त्यहाँ कतिपय मन्त्रीहरूले नै चाहिँ तपाईँको चाहिँ के समेत पनि चाहिँ मलाई चाहिँ अनौपचारिक रूपमा भनेका थिए भन्दा अलिकति प्रधानमन्त्री र मन्त्री बिचको चाहिँ ग्याप हो कि क्या हो भन्ने सन्दर्भ पनि थियो। त्यो सन्दर्भमा पनि अब कतिपय मन्त्रीहरूलाई त्यो लाग्न नै सक्छ होइन, बाहिरबाट त्यो देखिया पनि हुनसक्छ, तर कतिपयको कुरा चाहिँ त्यस्तो ग्याप छैन। हामी निरन्तर संवादमा छौँ। जस्तै मैले चाहिँ माननीय कानुन मन्त्री सविता गौतमसँग पनि भेटघाट गरेँ होइन, उहाँसँग भेटघाट गर्दा पनि एकदम उहाँहरू यति चाहिँ व्यस्त हुनुहुन्छ होइन, चाहिँ ऐन नियम बनाउनुको निमित्त कि हामीबाट पनि जनताको अपेक्षा पुरा हुन सकेन भने the end हुन्छ। अनि त्यो the end भइसके पछाडि त जनताको आशा र भरोसाको चाहिँ तपाईँको त्यो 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 अन्त्य हुन्छ होइन। त्यस कारण गर्दा जनताको आशा र भरोसाको भ्रूणको हत्या हामीबाट हुँदैन होइन। त्यस कारणले गर्दा यसलाई हामीले चाहिँ जगाउन पर्ने छ होइन। त्यो जगाउनको निमित्त हामी लागिपरेका छौँ भन्ने माननीय मन्त्री सोभिता गौतमको नि कुरा थियो होइन, राष्ट्रसभाको सभापति रवि लामिछानेज्यूको नि कुरा थियो होइन। र उनले अब राइट म्यान राइट प्लेस गर्ने सन्दर्भमा पनि हाम्रो केही कुराकानी भएको थियो कि अब कहाँ कहाँ कस्ता कस्ता मानिसहरूलाई होइन योग्य क्षमतावान व्यक्तिहरूलाई चाहिँ राख्नुपर्ने हुन्छ, त्यसको निम्ति तपाईँहरूले पनि सुझाउनु होलादेखि लिएर अब प्रतिस्पर्धामा गर्ने कुराहरू छ, सबै प्रतिस्पर्धा त भइ नै हाल्छ, तैपनि अब कस्ता कस्ता व्यक्ति चाहिँ नछुटाइ हुँदैन भन्ने सन्दर्भमा पनि केही कुराकानीहरू भयो। त्यो गर्दा भेटघाट एकदम सौहार्दपूर्ण र उहाँले चाहिँ अब त्यो विश्वासै गरेर होइन कि मलाई बोलाएर नै के छ आम जनताको अहिलेको सरकारको काम कारबाहीको सन्दर्भमा जनताको ओपिनियन होइन, जनता के भन्दैछन्, तपाईँले कहीँ कतै पनि होइन थप घट नगरिकन जस्ताको तस्तै भनिदिनुहोस् होइन। जनताले वा भनेको छ भने पनि हामी मातिँदैनौँ, जनताले कहीँ कतै कमजोरी देखेका छन् भने पनि हामी आत्तिँदैनौँ, हामी लयमा अगाडि बढ्छौँ। त्यसको निमित्त तपाईँले फिडब्याक दिनुहोस् भन्दा मैले जस्ता तस्तै जस्तो देखेको छु, जस्तै सुकुम्बासी समस्याको सम्बन्धमा पनि मैले त्यो अलिकति चाहिँ पहिला व्यवस्थापन गरेर मात्रै विस्थापन गर्न पाएको भए हुन्थ्यो, तैपनि काम चाहिँ राम्रो भयो। जस्तै खोलाका किनारका सुकुम्बासीहरू अहिले चाहिँ करिब करिब अब चाहिँ होल्डिङ सेन्टरमा बसेका छन्, बालबच्चाको शिक्षा स्वास्थ्यदेखि लिएर सबै कुरा चाहिँ राज्यले व्यवहार दिएको छ, आर्थिक चाहिँ सब्सिडिज पनि दिएको छ, करिब करिब समस्या समाधान भएको छ। अब यसैलाई अब गर्दाखेरि चाहिँ कमसेकम पहिला व्यवस्थापनलाई जोड दिने हो कि अनि बल्ल विस्थापन गर्ने हो कि भन्ने मेरो चाहिँ भर्डिक्ट थियो। मैले जस्तो जे भने होइन, जे देखि त्यही भने होइन। जनताको अलिअलि आक्रोश पनि छ, तर त्यो आक्रोश चाहिँ धेरै चाहिँ हुकुमवासीको छ। सुकुम्बासी त मजाले होल्डिङ सेन्टरमा र चाहिँ तपाईँको अपार्टमेन्टमा बसिहालेका छन् होइन, उनीहरूलाई त राम राज्य नै छ। तर कहीँ छिटफुट चाहिँ त्यस्ता घटनाहरू छन्, यसलाई चाहिँ अब सुधार गर्नुपर्छ भनेर सुधार गर्न पनि केही कुराहरू सुधार गर्नु पनि पर्छ। जस्तै सुत्केरी महिलाहरू थिए होइन, दीर्घरोगीहरू थिए, बुढाबुढीहरू थिए, उनीहरूको चाहिँ अपाङ्गहरू पनि देख्यौँ नि हामीले सुकुम्बासीहरू, उनीहरूलाई चाहिँ एक दुई दिन अगाडि नै व्यवस्थापन गर्न पाए हुन्थ्यो भन्ने कुरा पनि मैले राखेँ। वास्तवमा मैले देखेकै कुरा, जनताले बोलेकै कुरा, रोइकराई गरेकै कुरा मैले जस्ता तस्तै उहाँलाई सर्कुलर गरेँ। अब अरू सरकारको काम कारबाहीको विषयमा ल तपाईँले नढाँटिकन छातीमा हात राखेर भन्नुहोस् त, यो 54 दिन, हिजो 54 दिन पुग्दै थियो सरकार, 54 दिनको सरकारको काम कारबाहीको सन्दर्भमा तपाईँले नम्बर दिनु पऱ्यो भने कति नम्बर भन्दा मैले 110 भनिदिएँ।
हो।
उहाँ हाँस्नुभयो, किन 110, 100मा 110 नै हुन्छ त भन्दाखेरि अरू सरकारले सिन्को भाँच्थेनन्, यो सरकारले जसरी चारैतिर हात हाल्दा पनि एउटा निर्णायक बिन्दुमा पुग्ने प्रयत्न गरेको छ र उसले करिब करिब आफ्नो लक्ष्य पुरा गर्न खोज्दैछ। त्यस कारणले गर्दा 10 नम्बर चाहिँ मैले थपिदिएँ भने मैले। हेर्नुहोस्, कमसेकम देखिने गरी काम भयो नि त होइन। पूर्व प्रधानमन्त्रीहरू कारबाहीको दायरामा आए, जोक हो, त्यहाँबाट चाहिँ 10 नम्बर थपिदिएँ मैले। सुकुम्बासी समस्या यत्रो जगडेर बसेको समस्या, 35-40 वर्षदेखिको समस्या छु मन्तरको भरमा चाहिँ समाधान भयो, छु मन्तरको भरमा। त्यस कारणले गर्दा 10 नम्बर 10 मार्क्स थपिदिएँ भने मैले। हेर्नुहोस्, अरू राइट म्यान राइट प्लेस गर्ने सन्दर्भमा पनि अब जुन ढङ्गले चाहिँ तपाईँको भ्याकेन्सी नै एनाउन्स गरेर गरिरहेको छ, यसमा चाहिँ राम्रो भएको छ। त्यस कारणले गर्दाखेरि यो कुराहरूको सन्दर्भमा पनि मैले जस्तो देखाएको छ होइन, मलाई कसैलाई चाहिँ बढाचढाइ गर्नु नै छैन, म पेड मान्छे पनि होइन होइन, आफ्नो दुःख गरेर खाने मान्छे हो। त्यस कारणले गर्दा मलाई केहीको आश पनि छैन होइन। त्यस कारणले गर्दा जस्तो देखाएँ मैले त्यस्तै भने। र उहाँहरूले केही कुराहरू अब सुधार गर्नुपर्ने पनि देखिया छ, ठिक छ, सुधार गर्दै जान्छौँ। अब पहिलोपटक सरकारको नेतृत्व गरेको होइन, हामीसँग अनुभव नभएर पनि हुनसक्छ, तर अनुभव नभएर भन्दैमा हिजोकोले जस्तो करप्सन गर्ने अनुभव चाहिँ हामीलाई कहिले पनि नभओस् भन्नुहुन्छ उहाँहरू। कस्तो चाहिँ सफा छ के हेर्नुहोस् मन, हामीसँग अनुभवै नहोस् के को चाहिँ भन्दा भ्रष्टाचार गर्ने चाहिँ अनुभव नहोस्। पहिलाको जस्तो एकपल्ट मन्त्री भयो भ्रष्टाचार गर्ने, दोस्रोपल्ट भयो भ्रष्टाचार गर्ने, अनि 20-21 पल्ट हुँदा पनि भ्रष्टाचार गरिरहने, अनुभव के हो तपाईँको भन्दा भ्रष्टाचार गर्ने अनुभव, त्यो चाहिँ हाम्रोमा नहोस्, उहाँहरूको त्यो छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ श्रम मन्त्रीलाई चाहिँ उहाँको अलिकति चाहिँ तपाईँको दायाँ बायाँ देख्ने बित्तिकै फायर गरिदेऊ भन्नुभयो। बिचरा त्यहाँ श्रम मन्त्रीलाई मैले देखाएको थिएँ, ओलो छेउ पल्लो छेउ गर्दै हुनुहुन्थ्यो होइन, रिस पनि उठ्यो होला मलाई देखेर उहाँलाई त, फेरि मैले अलिकति विरोध पनि गरिदिएँ फेरि हिजोको दिनमा होइन। तैपनि उहाँले त्यो कुरा व्यक्त चाहिँ गर्नु भएन, पटक पटक त्यहाँ ओलो छेउ पल्लो छेउ गरिरहनु भएको थियो प्यासेजमा श्रम मन्त्री, पूर्व श्रम मन्त्री भनौँ न होइन। जस्तो देखा त्यही भन्ने त नि हामीले, कसैको डर छैन हेर्नुहोस् हामीलाई होइन, जस्तो देखाएको छ त्यस्तै भन्ने हो।
कि सरकारले काम कारबाही गर्ने सन्दर्भमा बाटो बिरायो भने हामीले पनि लाठी लाउनु पर्छ, त्यो गर्छौँ।
हजुर
तर अहिलेसम्म सरकारले गरेको काम कारबाहीमा लाठी लाउनु पर्ने अवस्था सिर्जना भएको छैन।
हजुर। अब रासोपाको सांसदको हरकतको विषय पनि चर्चामा छ। त्यसो त पछिल्लो समयमा रासोपा सांसद अमरेश कुमार सिंहको विषय पनि चर्चामा आइरहेको छ। उहाँले संसदमा होस् अथवा अन्तर्वार्तामा होस्, बालेन शाहले प्रधानमन्त्री हुनु भएन भने म आत्मदाह गर्छु भन्ने अमरेश शाह अहिले बालेन शाह लक्षित टिप्पणी गर्दै हुनुहुन्छ भने नेपालको प्रजातन्त्र पाकिस्तानी मोडलमा जाँदैछ पनि उहाँ भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, अमरेश कुमार सिंहको त्यो अन्तर्वार्ता र ब्याक टु ब्याक अभिव्यक्ति आइरहेछ।
हो
अमरेश कुमार सिंहको अभिव्यक्ति आइसकेपछि म पनि झस्किन्छु, किन भन्दा पृष्ठभूमि उहाँको ट्र्याक हिस्ट्री मलाई करिब करिब चाहिँ तपाईँको 100% वरिपरि थाहा छ अमरेश कुमार सिंहको ट्र्याक हिस्ट्री। अब उहाँको ट्र्याक हिस्ट्री हेर्दाखेरि र उहाँ जे बोल्नुहुन्छ त्यो ठ्याक्क ठ्याक्क पुगेको परिस्थिति छ। जेनजी विद्रोहभन्दा अगाडि 6 महिना अगाडिको अन्तर्वार्ता हेर्नुहोस् अमरेश कुमार सिंहको, ठ्याक्कै ठ्याक्कै चाहिँ पुगेको अवस्था छ। अब अहिले उहाँ त्यति बेला उहाँ सिंहदरबार चाहिँ तपाईँको शीतल निवास सर्वोच्च अदालत भत्काइदिए हुन्छ जलाइदिए हुन्छ के के भन्दै हुनुहुन्थ्यो, हिम्मत छ भने जलाएर देखाऊ भत्काएर देखाऊ भन्नुहुन्थ्यो। यसपालि पनि उहाँ प्रधानमन्त्रीको पद भत्काइदिए हुन्छ, संसद भवन भत्काइदिए हुन्छ, सिंहदरबार भत्काइदिए हुन्छ भनेर अभिव्यक्ति दिनुभएको छ। हेर्नुहोस्, अब यो के भन्न खोज्नु भएको हो? कतै यो अनिष्टको सङ्केत हो कि होइन, राजनीतिक सङ्क्रमणकाल फेरि निम्तिँदैछ कि, कसैले धमिलो पानीमा माछा मार्ने प्रयत्न गर्दैछ कि त्यो सङ्केत हो कि, अँध्यारो कोठामा फेरि पनि मुलुकमाथि अप्रिय दुर्घटना हुने षड्यन्त्रहरूको तानाबुना बुनिँदैछ कि। मलाई पनि चाहिँ अलिकति यो चाहिँ माननीय अमरेश कुमार सिंहको अभिव्यक्तिले चाहिँ झस्काएको छ। उनी त्यत्तिकै बोल्दैनन्, फेरि बिचमा धेरै समय उनी गुमनाम भए र ब्याक टु ब्याक विस्फोट भएको छन् र विस्फोट हुँदा पनि उहाँले तराई विस्फोटको चाहिँ तयारीमा छ भनेर पनि अर्को अभिव्यक्ति दिनुभएको छ।
हो
मधेस विस्फोटको तयारीमा छ भनेर अभिव्यक्ति पनि त्यहाँ दिनुभएको छ। त्यो अर्थ के हो होइन? त्यस कारणले गर्दा अब यो कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले सांसदको अभिव्यक्ति यो ढङ्गको आइसकेपछि अमरेश कुमार सिंहसँग स्पष्टीकरण चाहिँ लिनुपर्छ। हेर्नुहोस्, म नजिकबाट चिन्दछु अमरेश कुमार सिंहलाई, टेलिफोन संवाद पनि हुन्छ, भेटघाट पनि भएको थियो होइन पटक पटक। तै पनि म एउटा परिवर्तनको पक्षधर र नयाँ दल के गर्छु भनेर आएको दल र त्यही दलको सांसदले प्रधानमन्त्रीको काम कारबाही चाहिँ यो काठमाडौँ महानगरपालिका चलाए जस्तो भयो, काठमाडौँ महानगरपालिकाको टिमले कहाँ प्रधानमन्त्री चलाउन सक्छ भनेर अभिव्यक्ति दिनु होइन।
हो
अनि हिजोको दिनमा फेरि बालेन्द्र शाह नै यो देशको प्रधानमन्त्री हो, उहाँले मजाले जित्नुहुन्छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ, उहाँ प्रधानमन्त्री बन्नु भएन भने म आत्मदाह गर्छु भन्ने अमरेश कुमार सिंह। अनि अहिले चाहिँ काठमाडौँ महानगरपालिकाको टिमले सरकार चलाएछ भनेर युटर्न हुनुको अर्थ के हो? अमरेश कुमार सिंहलाई हिजो बालेन्द्र शाह प्रधानमन्त्रीको रूपमा अगाडि बढ्दै हुनुहुन्छ भनेर पार्टीले निर्णय गरिरहँदाखेरि अनि त्यति बेला काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर राजनीतिमा आउँदै हुनुहुन्छ, भोलि प्रधानमन्त्री हुँदै हुनुहुन्छ भन्ने कुरा थाहा हुँदाखेरि त्यति बेला उहाँले किन भन्न सक्नु भएन कि काठमाडौँ महानगरपालिकाको मेयर अब प्रधानमन्त्री हुँदै हुनुहुन्छ, यो काठमाडौँ महानगरपालिकाको टिमले प्रधानमन्त्री चलाउन सक्दैन भनेर किन नभने? हिजो किन नभने? हिजो चाहिँ बालेन्द्रै शाह चाहियो प्रधानमन्त्री, भएन भने आत्मदाह गर्छु भन्ने अमरेश कुमार सिंह। अनि बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर त हो त त्यति बेला पनि, अहिले चाहिँ उहाँलाई कसरी त्यो कुरा क्लिक गर्यो के? कि म त्यति बेला बेहोसीमा थिएँ भन्न पर्यो अमरेश कुमार सिंहले, म हिजो बेहोसीमा थिएँ भनिहालेँ, अहिले होस खुल्यो अनि चाहिँ काठमाडौँ महानगरपालिकाको टिमले प्रधानमन्त्रीको चाहिँ कार्यालय चलाएछ भन्नु पर्यो होइन भने करणी र कथनी त मिलेन नि। गृहमन्त्री, परराष्ट्र मन्त्री अथवा भौतिक पूर्वाधार मन्त्री नपाउने बित्तिकै आगो ओकल्ने कारण के हो? हेर्नुहोस्, सबै त पदको लोभी नै रहेछन्। हेर्नुहोस्, सबैलाई मालदार मन्त्रालय नै चाहिने रहेछ, बजेट भएको मन्त्रालय नै चाहिने रहेछ, प्रहरी प्रशासन चाहिँ तपाईँको चाहिँ चलाउन पाइने शक्तिशाली मन्त्रालय नै चाहिने रहेछ होइन। त्यस कारणले गर्दाखेरि यो कुरा मिल्या छैन। म यो कुराबाट चाहिँ सन्तुष्टि छैन कि पहिलो कुरा अमरेश कुमार सिंहको अभिव्यक्ति नै आक्रामक ढङ्गले आएको छ। हेर्नुहोस् होइन, हर्क साम्पाङको भन्दा पनि तल्लो स्तरबाट आएको छ। हेर्नुहोस्, सत्ता पक्ष दलको सांसदले नै प्रधानमन्त्रीमाथि यो किसिमको हिलो छेप्ने काम गर्नुभएको छ। हेर्नुहोस्, जातीय आधारमा नि हुनसक्छ, अब एउटा मधेसको छोरो अर्को मधेसको छोरालाई मन नपरे पनि हुनसक्छ। यहाँ बाहुनको बाहुनले खुट्टा ताने जस्तै जनजातिको जनजातिले खुट्टा तान्छन् होइन। त्यो हुँदाखेरि यो के हो? तर अहिलेको सङ्घीय संसदको रेफ्री भनेको चाहिँ डाक्टर महावीर पुन हो। जबसम्म डाक्टर महावीर पुन स्वतन्त्र सांसद हुनुहुन्छ, न उहाँ सत्तापक्षको न उहाँ प्रतिपक्षको, उहाँ आजसम्म सत्तापक्षको विरोधमा उत्रिनु भएको छैन भने म सरकार अथवा सत्तापक्षले गलत गर्यो भन्ने पक्षमा छैन।
हजुर, हस् हस् हेमन्तजी, समय र संवादलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार।